नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति। सत्तासीन नेपाल कम्युनिस्ट पार्टी नेकपामाथि उठेका कतिपय सवालमा यतिखेर युवा नेता योगेश भट्टराई ढालझैँ बनेर उभिएको अवस्था देखिएको छ। हुन पनि उठेका अनगिन्ती प्रश्नको जवाफहरू दिँदै आएका भट्टराईको यही भूमिकाका कारण उनलाई सत्ता यात्रासँग जोडेर हेर्नेहरूको पनि संख्या कम छैन। चाहे वाइट बडी प्रकरण होस् या गोविन्द केसी प्रकरण, चाहे सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति प्रकरण नै किन नहोस् या त संसदीय सवालमा उठेका कतिपय प्रश्नहरूको जवाफमा होस्, पछिल्लो समय उहाँले नेकपाको सचिवालय बैठकले लिएको निर्णयमा भूमिका पार्टी नेतृत्वमाथि पनि उस्तै कठोर बनेर देखिएको छ र प्रमुख प्रतिपक्षी काङ्ग्रेसमाथि समेत कडा रूपमा पेश हुँदै आउनुभएका ताप्लेजुङबाट निर्वाचित यी युवा नेता लामो समयदेखि नेकपाको राजनीतिमा एमाले हुँदै त्यति बेलादेखि नै चर्चित हुनुहुन्छ। आजको कार्यक्रममा हामी यही विषयमा, यिनै विषयमा केन्द्रित भएर विषय प्रसङ्गलाई जोड्नेछौँ। साथसाथमा यति बेला विगतको माओवादी र एमाले पार्टी मिलेर एकता पार्टी भएको नेपाल कम्युनिस्ट पार्टी बीच उठेका विभिन्न विवादहरू छन्। हिजो मात्रै पार्टीले गठन गरेको कार्यदल जुन हो त्यो गत बिहिबार पार्टीले गठन गरेको कार्यदल विघटन गरेको छ। कार्यदलको जिम्मेवारी थियो विभिन्न प्रदेश कमिटीहरूलाई एकीकृत गर्ने, पार्टीको एकता प्रक्रियालाई अगाडि बढाउने, तर त्यो भूमिका निर्वाह गर्न नसकेको भनेर पार्टीले कार्यदल भङ्ग गर्यो। आज हामीसँग योगेश भट्टराईजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छौँ। स्वागत छ सर कार्यक्रममा।
हस्, धन्यवाद।
अब पछिल्लो समय विभिन्न भूमिकाहरूमा, विभिन्न विषयवस्तुहरूमा यहाँले कडा रूपमा प्रस्तुति दिँदै आउनुभएको छ। यद्यपि पार्टीभित्रको आन्तरिक किचलमा पनि यहाँको त्यस किसिमको भनाइ छ। हरेक सवालमा यहाँको यस किसिमको कडा प्रस्तुति भनिएको छ नि।
संसदमा यो मेरो पहिलो अनुभव हो। म यसभन्दा अगाडि संसदमा थिइनँ, त्यसकारणले म संसदको हिसाबले एक वर्ष मात्रै भयो, सिक्दै पनि छु। कतिपय मुद्दाहरू म जोडिएको समितिसँग ज्वलन्त रूपमा उठेका मुद्दाहरू हुन्, जुन अघि तपाईँले भन्नुभयो। म सुनवाई समितिमा आएँ। सुनवाई समिति मेरो लागि एउटा नौलो अभ्यास हो। सुनवाई समिति किन बनाइयो भने यो डेमोक्रेटिक एउटा प्र्याक्टिसमा चेक एन्ड ब्यालेन्स हुन्छ, नियन्त्रण र सन्तुलन हुन्छ, त्यसपछि शक्तिको बाँडफाँड पनि हुन्छ, हैन। ती सबै कुराको अभ्यास गर्ने आफ्नो आफ्नो कार्यक्षेत्र हुन्छ। त्यसमा अब कार्यपालिका हुन्छ, न्यायपालिका हुन्छ, व्यवस्थापिका हुन्छ। अब व्यवस्थापिकासँग त्यो अधिकार रहेको हुन्छ कि जुन कार्यपालिकाको निर्णयलाई कहिलेकाहीँ उसले चाहिँ आफ्नो हिसाबले छलफल गर्नुपर्ने अवस्था आउँछ। सुनवाई समितिको सन्दर्भमा त्यस्तै भयो। तत्कालीन प्रधान न्यायाधीशको केसमा हामीले हाम्रो सुनवाई समितिका सदस्यहरूले प्रस्तावित प्रधान न्यायाधीशलाई स्वीकृत गर्न सकेनौँ, अनुमोदन गर्न सकेनौँ। मलाई लाग्छ कि नेपालको इतिहासमा त्यो पहिलो घटना नै हो र दुनियाँकै इतिहासमा पनि यो असाध्यै विरलै हुने घटनाहरू हुन्। त्यस्तै अब अरू कतिपय प्रसङ्गहरू तपाईँले उठाउनुभयो अघि चिकित्सा शिक्षा विधेयकसँग जोडिएर। यो विधेयकको बारेमा पनि आम जनमानसमा, सञ्चार माध्यममा गोविन्द केसीजीसँग जोडिएर एक खालको छलफल भ्रमहरू थियो, त्यसलाई चिर्नुपर्ने आवश्यकता थियो। त्यसमा पनि प्रसङ्गवश अब त्यो समिति पनि, संसदको शिक्षा स्वास्थ्य समिति पनि त्यसको सदस्य म हुँ। त्यसो हुनाले यी कतिपय मुद्दाहरू त्यहाँ जोडिन आइपुगे।
अब अहिले यहाँको यो खरो प्रस्तुति चाहिँ आफ्नै पार्टीभित्र पनि देखिन थालेको हो। जस्तो अब कार्यदल विघटन भएपछि यहाँहरूले हिजो मात्रै प्रतिवेदन बुझाउनु भयो। अब प्रधानमन्त्री ओलीले प्रस्ताव गर्दाखेरि त्यतिखेर कार्यदल विघटन गर्ने भन्ने कुरामा धेरैजना सहमत देखिनु भएको थिएन, तर अन्तत कार्यदल विघटन भएरै छाड्यो। यहाँले असन्तुष्टि राख्दै हिजो प्रतिवेदन बुझाउनु भएको छ। के छ यहाँहरूको?
यो कार्यदल वास्तवमा धेरै छलफल गरेर हामीले बनाएका हौँ। पार्टी स्थायी कमिटीको झन्डै 2 हप्ता लामो बैठक हामीले गएको मङ्सिरको लास्टदेखि पौष 13 गतेसम्म गऱ्यौँ।
13 गतेसम्म
जेठ 3 गते पार्टी एकताको घोषणा भए पनि हाम्रा कमिटीहरू एकीकरण हुन सकिरहेका थिएन। त्यसले गर्दा एउटा ठुलो सङ्ख्या चाहिँ पार्टीको कामविहीन भइरहेको थियो, पार्टी चलिरहेका थिएन। यसले सरकार सञ्चालनदेखि पार्टी सञ्चालनदेखि हाम्रा कतिपय ऐतिहासिक कामहरूलाई पनि बाधा दिएको थियो। यस्तो अवस्थामा स्थायी समितिले अत्यन्तै घनीभूत छलफल गरेर यो कार्यदल बनाएको। अब यो कार्यदलले काम गर्नै पर्थ्यो, आज पनि मेरो जोड त्यसमा छ। तर अब मैले नचाहँदा नचाहँदै पनि कार्यदलको नेतृत्वप्रति मैले टिप्पणी गर्नुपर्ने अवस्था आयो। संयोजक र कार्यदलको सदस्यको रूपमा रहनुभएका महासचिव, हामी पाँचजना साथीहरूले जुन एउटा हजुर हामी पाँचजना साथीहरूले जुन एउटा अध्यक्षहरूलाई ध्यानाकर्षण अथवा हाम्रो सुझावको रूपमा पेश गरेका छौँ, त्यहाँ पनि हामीले यो कुरा उठाएका छौँ।
रामबहादुर थापाज्यू र विष्णु पौडेलज्यू।
कार्यदलको 9 जनालाई उत्तिकै जवाफदेहिता बनाउन सकिँदैन, किनकि हामीले पटक पटक कार्यदलमा बसौँ, छलफल गरौँ, नमिलेका कुरा छन् भने भोलि पार्टी अध्यक्षहरूसँग पनि बसेर छलफल गर्न सकिन्छ, अरू सिनियर नेताहरू सचिवालय छ त्यहाँ बसेर छलफल गर्न सकिन्छ, तर कमसेकम हामीलाई दिएको टास्क त अगाडि बढाउन भन्ने कुरा चाहिँ पटक पटक हामीले गऱ्यौँ। त्यो गर्दा पनि उहाँहरू दुईजनाले त्यसमा उचित ध्यान नदिनुको कारणले जब कार्यदलको समय थप्ने कि नथप्ने भन्ने बहसमा आइपुग्दाखेरि उहाँहरू दुईजना त सचिवालयमा पनि हुनुहुन्छ पार्टीको, उहाँहरूले नै अब यो कार्यदलमा समय थप्नु हुँदैन, थपे पनि हामी काम गर्दैनौँ भनेपछि त्यो एउटा विघटन हुनु बाहेक अर्को विकल्प नरहेको भन्ने मैले बुझ्छु।
जस्तो अब यहाँले भनिहाल्नुभयो उहाँहरूको भूमिका चाहिँ नि त्यति समानता हिसाबले लैजाने किसिमको भूमिका पहिलेबाट नै रहेको थिएन, त्यस किसिमको मनस्थितिबाट चाहिँ नि प्रेरित हुनुहुन्थ्यो। अब जस्तो कार्यदललाई पहिले सुरुमा 15 दिनको समय दिइयो, त्यसपछि 2 महिनाको समय पनि थप गरिएको हो। कार्यदलले आफ्नो जिम्मेवारी पुरा गर्न नसकेकै कारणले मात्रै कार्यदल भङ्ग गरिएको हो। अब यो त तपाईँ त मान्नुहुन्न, तर त्यसो भनिरहेको छ नेतृत्वले। त्यसो भनिरहँदाखेरि चाहिँ नि यहाँको कुरा के हुन्छ? जस्तो खाका यहाँहरूले किन प्रस्तुत गर्न सक्नु भएन? कहीँ मैले सुनेको पनि त्यो खाका त लगभग तयार भइसकेको छ, तयार भएर पनि यहाँले बुझाउनु चाहिँ किन भएन?
होइन, पहिलो कुरा त के छ भने कार्यदलको समय अवधि त्यस्तरी किटान गरेको त थिएन। हामीलाई पार्टी अध्यक्षहरूले पौष मसान्तभित्र सकेसम्म ल्याउनुहोस् भन्नुभयो, हामी त्यसबाट उत्साहित भएर काम गरेको हो। पौषको 24 गतेसम्म, 15 देखि 24 गतेसम्म 4-5 वटा बैठक हामीले बस्यौँ र केही काम गऱ्यौँ। तर 24 पछि एकैचोटि माघको 7 गते बैठक बोलाइयो। माघको 7 गतेपछि एकैचोटि माघको 24 गते, त्यसपछि 25 गते त हामी अन्तिम बैठक बस्यौँ। ती सबै पछिल्ला बैठकहरूमा अघि मैले जुन नेता साथीहरूको नामले उहाँहरूको रुचि देखिएन, उहाँहरूले अगाडि बढ्ने त्यो चाहना देखाउनु भएन। जबकि अब
कार्यदल जबकि अब कार्यदलको नेतृत्व लिनुभएका सभापति र उहाँहरूले चाहिँ जो दुईजनाको नाम लिनुभएछ उहाँहरूले चाहिँ नि अगाडि बढाउनै चाहनु भएन भने चाहिँ कार्यदल चाहिँ कहाँबाट प्रेरित भएर बन्यो त? त्यसो भए कार्यदल बन्नु आवश्यक थियो त?
होइन, कार्यदल असाध्यै आवश्यक थियो, बनेको थियो, कार्यदल सन्तुलित पनि थियो, पार्टीभित्रका सबै कुराहरूलाई बुझेका साथीहरू नै कार्यदलमा हुनुहुन्थ्यो। त्यसो हुँदा यो कार्यदलले राम्रोसितले प्रतिवेदन ल्याउँछ भन्ने विश्वास पनि थियो। तर यो कार्यदल बनाउनु हुन्न भन्ने एउटा धारणा पनि पार्टीभित्र थियो। त्यो धारणा
अथवा यहाँहरूको जुन प्रदेश कमिटीको विवाद थियो त्यहाँ चाहिँ यहाँहरूले अब नेपाल समूह भनेर छुट्याइएको छ, नेकपामा यहाँहरूले जति नै सुकै हाम्रो गुटबन्दी छैन भने तापनि त्यो सतहमा छर्लङ्ग देखिएको छ। त्यहाँनिर चाहिँ नि प्रदेश कमिटी गठन गर्दाखेरि चाहिँ मापदण्ड नपुगेका र मापदण्डभन्दा बाहिरकालाई सामेल गरियो भन्ने भनाइ चाहिँ यहाँहरूको थियो।
छ त्यो हाम्रो भनाइ थियो। तर त्यसमा हामीले छलफल पनि गऱ्यौँ। पार्टीका 7वटा प्रदेश कमिटीहरू बनाएको सूचना हामीले सार्वजनिक माध्यमबाट पाएपछि हेऱ्यौँ, सबै लिस्टहरू हेर्दाखेरि के देखियो भने अब यो पार्टी एउटा सङ्क्रमणकालीन अवस्थामा भएको हुनाले कहिलेकाहीँ त्यस्तो हुन्छ, एउटा हुलमुल पनि भयो होला, जसले गर्दा कतिपय पार्टी सदस्य नभएका मान्छे पनि आए, कतिपय त अब मापदण्ड नपुगेका मान्छे पनि आए। पार्टी सदस्य भएका मान्छेलाई त राखौँ, पार्टी सदस्य नै नभएका मान्छेलाई हटाउँ भन्ने कुरा हाम्रो थियो। त्यसमा पनि त्यति सुनवाई भएन। अब पार्टी सदस्य नभएको मान्छे कसरी हाम्रो पार्टीमा आउँछ? कमिटीमै आइसक्यो, प्रदेश कमिटीमा। प्रदेश कमिटी भनेको त केन्द्रीय कमिटी, त्यसपछि सेकेन्डमा प्रदेश कमिटी हुन्छ पोर्टफोलियोमा, होइन? भने त्यो कमिटीमा सदस्य नभएका मान्छे पनि आइसके। एउटा भनौँ न बाई चान्स, एउटा बाई मिस्टेक त्यस्तै आयो होला, होइन?
स्वार्थ के हुन सक्छ?
त्यसमा म त्यसरी अब त्यो तरिकाले बहस गर्न चाहन्न,
जस्तो अब यहाँले उठाउनु भएका कुरा त मापदण्ड,
होइन? हामीले त्यसलाई कसरी हल गर्न खोज्यौँ भने पार्टी विधानमै 10% सङ्ख्या चाहिँ कुनै पनि कमिटीमा मनोनयन हुन सक्छ। त्यो 10% मनोनयन हुँदा मापदण्ड पुगेका तर प्रदेश कमिटीमा आउन छुटेकालाई एडजस्ट गरौँ भन्ने कुरा हामीले गरेको हो। त्यो कुरामा उहाँहरूले मान्नु भएन।
अब जस्तो अब त्यही कमिटीको विवाद नै अहिले कार्यदल विघटन त्यसकै रिजल्ट हो भन्ने लाग्छ यहाँलाई?
त्यति मात्रै सामान्य कुराले कार्यदल विघटन हुने हो भने त सामान्य असमझदारीबाट पनि हामीले हल नखोज्ने हो भने त यत्रो पार्टी कसरी चल्छ र? पार्टीमा त हरेक मुद्दामा त कहिलेकाहीँ असमझदारी हुन्छ, दैनिक असमझदारी हुन्छ, नेतै पछि धारणा हुन्छन्, ती धारणाको बिचमा मेलमिलाप नहुन सक्छ। तर पार्टीको एउटा स्थापित विधिबाट न हामीले त्यसलाई हल गर्नुपर्छ। पार्टीमा के हुन्छ भने धेरै अनौपचारिक छलफल गर्नुपर्छ। मानौँ न हामी गोलमेज बैठकमा बसेका छौँ, त्यो बैठकमा त आफ्ना आफ्ना अडानहरू प्रस्तुत हुन्छन्।
अब
जब हामी इन्फर्मल बैठकहरू, अनौपचारिक बैठक ज्यादा गर्छौँ, अनौपचारिक भेटघाटहरू ज्यादा गर्छौँ, त्यहाँ हाम्रो एकता र मिलन त्यहाँ ज्यादा भेटिन्छ। त्यसैले हामीले पटक पटक कार्यदलमा पनि भन्यौँ नेताहरूलाई, तपाईँहरूले अलिकति अनौपचारिक पनि छलफल चलाउनुहोस् न, हैन, कार्यदलका सदस्यहरूसँग छलफल चलाउनुहोस्, पार्टीका अध्यक्षहरूसँग छलफल चलाउनुहोस् र एउटा कमसेकम यो कार्यदलबाट पार्टी एकताको एउटा स्पष्ट खाका चाहिँ मापदण्ड बनाएर पेश गरौँ। हाम्रो जोड त्यही थियो। आज पनि हामीले त्यही भनेका छौँ। त हिजो पार्टी अध्यक्षहरूलाई हामीले हाम्रो प्रतिवेदन अथवा हाम्रो धारणा दिइरहँदा पनि हामीले अध्यक्षहरूलाई त्यही भनेका छौँ। अध्यक्षहरूले त्यसमा गम्भीरताका साथ लिनुभएको छ।
जस्तो अब पार्टी नेतृत्वले कार्यदल विघटन गर्दाखेरि चाहिँ पार्टी नेतृत्वको मनस्थिति के हो भन्ने लाग्छ यहाँलाई? के सोचेको छ?
अब मैले त्यसरी नियत अथवा मनोविज्ञानमाथि अहिले कुनै प्रश्न उठाउन चाहन्न। अब हाम्रा पार्टी अध्यक्षहरू दुवैजनाले पार्टी एकताको यो प्रक्रिया छिटो होस् भन्ने चाहना राखेको नै मैले बुझ्छु।
व्यक्तिगत तथा समूहगत स्वार्थ पार्टीभित्र
व्यक्ति होइन, अब त्यस्तो त हुन्छ, व्यक्तिगत स्वार्थहरू हुन्छन्, समूहगत स्वार्थ हुन्छन्, त्यसबाट आत्तिने अथवा त्यसबाट चाहिँ भाग्ने कोसिस पनि हामीले गर्नुहुन्न। किन यत्रो ठुलो पार्टी छ, एउटा डेमोक्रेटिक पार्टी छ, यसमा सबै 100% सहमतिबाट मात्रै जान सकिँदैन। यसमा सकेसम्म बढीभन्दा बढी सहमति खोज्ने हो। सहमति भएन भने पनि कतिपय मुद्दाहरूलाई थाती राखेर जाने हो, कतिपय मुद्दाहरूलाई प्रक्रियामा लगेर हल गर्ने। जस्तो कुनै मुद्दा सहमति भएन, स्थायी समिति बैठकमा अल्पमत बहुमत गरेर भोटिङ गरेर पनि सहमति हुनसक्छ। मान्नुहोस् कि कुनै मुद्दाले अहिले त्यति ठुलो अर्थ राख्दैन भने त्यसमा हामीले भोटिङ गरेर विभाजन गर्नु आवश्यक हुँदैन, त्यसलाई केही समय पेन्डिङ राख्दै पनि हुन्छ। तर यो पार्टी एकताको प्रश्न चाहिँ अब पेन्डिङमा जान मिल्दैन।
अब सचिवालयले नै कमिटीगत एकताहरूको कुरालाई पनि विषयलाई पनि टुङ्ग्याउने भनिएको छ। अब यो अवस्थामा चाहिँ यहाँ कतिको विश्वस्त हुनुहुन्छ? सचिवालयले चाहिँ अब जुन जुन कुराहरूमा यहाँहरूको असन्तुष्टिहरू छन्, अब ती अब कार्यदल बिउत्याउने भन्ने कुरा त अब होला नहोला, तर ती असन्तुष्टिका कुराहरूलाई सम्बोधन गरेर सचिवालयले त्यो कमिटीगत एकता टुङ्ग्याउला?
अब सचिवालय भनेको त हाम्रो पार्टीका सबैभन्दा भेटरन नेताहरूको एउटा समूह हो। अब पहिले पार्टी सञ्चालनको नेतृत्व गरिसकेका नेताहरू पनि त्यहाँ हुनुहुन्छ, अहिले दुईजना अध्यक्षता हुँदै हुनुहुन्छ। भनेपछि त्यो टिमले पनि पार्टी एकताको कामलाई टुङ्ग्याउन सकेन भने त कसले टुङ्ग्याउँछ त? हाम्रोमा सबभन्दा अन्तिम त उहाँहरू नै हो, टुप्पीमा त उहाँहरू नै हुनुहुन्छ भने चाहिँ उहाँहरूले नै त्यसलाई टुङ्ग्याउनु पर्छ। अब उहाँहरूले टुङ्ग्याउने विधि पनि के हो भने सचिवालयले प्रस्ताव बनाएर स्थायी समितिमा ल्याउनुपर्छ। त्यो हाम्रो सङ्गठनात्मक प्रक्रिया त्यही नै हो। स्थायी समितिमा आइसकेपछि उहाँहरूको प्रस्तावमाथि स्थायी समितिले छलफल गर्छ। त्यो छलफलको आधारमा कतिपय कुराहरू ठिक छन् भने स्वीकृत गर्छ, कतिपय छैनन् भने त्यसलाई परिमार्जन गर्ने काम चाहिँ स्थायी समितिले गर्छ।
अब अहिले जुन किसिमले नेकपाभित्र देखेको यो किचलोलाई नेकपाको राजनीति चाहिँ नि यद्यपि दुईवटा दल मिलेर अहिले स्थायी सरकार त बनेको छ, तर नेकपाको पार्टीगत भित्रको किचलोले गर्दाखेरि सरकारको काम कारबाहीलाई चाहिँ यसले नकारात्मक असर परिरहेछ भनेर हेरिएको छ।
त्यो बिल्कुलै गलत कुरा हो, बिल्कुलै त्यो कुरालाई चाहिँ म खण्डनै गर्छु।
कतिको जिम्मेवार हुनुहुन्छ यहाँहरू त्यस कुराप्रति?
किनभने पार्टीभित्रका समस्याको कारणले सरकारलाई अप्ठ्यारो छैन। एक त पार्टीभित्र त्यो तहको समस्या उत्पन्न भएको छैन, हैन। तपाईँको चाहिँ पार्टीको सम्पूर्ण शीर्ष नेतृत्वले प्रधानमन्त्रीलाई समर्थन गरिरहनु भएको छ सरकारको हिसाबले, त्यसको कुनै अर्को if but हामीले बहसै गरेका छैनौँ। समस्या कहाँनिर हो भने पार्टी एकीकरणपछि 9-10 महिनासम्म पार्टीका तहगत कमिटी र जनसङ्गठनहरूको प्याचअप अथवा एकता नहुँदाखेरि आएको समस्या हो। त्यसले गर्दा सरकारले कतिपय राम्रो काम गरेको छ, तल जनताको बिचमा लाने संयन्त्र भएन, कमिटी भएन नि, तल सङ्गठन भएन भने चाहिँ जनताको बिचमा गएन, हैन। सरकारको बारेमा कतिपय भ्रमहरू छन्, त्यसलाई प्रष्ट बनाउने कामहरू भएन, अगुवाहरू भएनन् त्यहाँ तल। यो कारणले समस्या भएको हो, अरू कारणले सरकारलाई कुनै पनि समस्या छैन।
जस्तो भावनात्मक रूपमा चाहिँ एकता हुन सकिरहेको छैन दुई पार्टीबीच, त्यस किसिमको एकता दिगो रूपमा जाला जस्तो देखिएन भन्ने किसिमका टिप्पणीहरू यति बेला भइरहेका छन्।
अब यसमा के,
जस्तो अब अध्यक्ष दुईवटा पार्टीका दुईवटा अध्यक्ष बीचको किचलोले गर्दाखेरि चाहिँ तल्ला कमिटीहरू चाहिँ नि सङ्गठन हुन नसकेको, एकता प्रक्रियालाई अगाडि बढाउन नसकेको हो नेकपाले।
अब हाम्रो पार्टी अध्यक्षहरूको बिचमा त्यो तहको मिसअन्डरस्ट्यान्डिङ जस्तो लाग्दैन मलाई, हैन। तर यहाँ के छ भने यो एकताको एउटा सङ्क्रमणकालीन अवस्थाबाट गलत फाइदा लिएर लिन खोज्ने केही प्रवृत्तिहरू पार्टीभित्र छन्,
जस्तो केही समय अगाडि मात्रै कूटनीतिक मर्यादा लगायतका कुराहरू चाहिँ केपी ओलीले उठाउनु भयो, अध्यक्ष प्रचण्डले एउटा विज्ञप्ति निकाल्दाखेरि यी यस्ता कुराहरूले चाहिँ नि दुई अध्यक्ष बीचको टसल देखाउँदैन?
होइन। त्यो सामान्य घटना हो, त्यो कहिलेकाहीँ सूचनाको आदान प्रदान नहुँदा आशंकाहरू उत्पन्न हुन्छन्। जब एक ठाउँ बसिन्छ त्यो हल हुन्छ। तर मैले अघि तपाईँलाई भने कि पार्टी एकतापछिको यो सङ्क्रमणकालीन अवस्थाबाट फाइदा लिएर भोलिको पार्टीमा आफ्नो वर्चस्व स्थापित गर्न खोज्ने केही मानिसहरूले यसलाई गलत दिशातिर मोड्न खोजेका हुन्। पार्टीभित्रका केही मानिसहरूले जसले दुवै पार्टी अध्यक्षहरूलाई गलत ढङ्गले सूचना दिएका छन्, पार्टी एकताको बारेमा गलत सूचना दिएका छन् र पार्टी अध्यक्षहरूलाई गलत ढङ्गले प्रयोग गर्न खोजिँदैछ। मलाई त्यहाँ चिन्ता छ कि हाम्रो अध्यक्षहरू ती गलत स्वार्थ बोकेका मानिसहरूबाट प्रभावित भएर कुनै गलत निर्णय गरिदिनुहुन्छ कि भन्ने मलाई चिन्ता छ।
उहाँहरूको त्यो समूहको स्वार्थ चाहिँ के हो? जस्तो दुईवटा पार्टी एकता दिगो नहोस् भन्ने स्वार्थ हो?
भोलिको दिनमा पार्टी आफ्नो हातमा लिने, आज त्यसका निम्ति आज के गर्नु पर्यो भन्दा मापदण्ड मिचेर तल गाउँ कमिटीदेखि माथिसम्म आफ्ना नजिकका मान्छेहरू भर्ती गर्नु पर्यो। हामीले भन्यौँ मापदण्डबाट जाउँ। हिजोको अध्यक्ष छ भने जिल्ला कमिटीको उही अध्यक्ष हुन्छ नि। यदि ऊ सांसद छैन, मेयर भएको छैन, अध्यक्ष भएको छैन, काहीँ मन्त्री भएको छैन, कुनै अर्को जिम्मा छैन भने हिजोको अध्यक्ष नै अध्यक्ष हुन्छ। तर यहाँ हामी सुनिरहेका छौँ भित्रभित्र ती अध्यक्षलाई हटाइदिने अनि हिजो जिल्ला कमिटीमै नभएको मान्छेलाई ल्याएर अध्यक्ष बनाइदिने, होइन?
अब यहाँले यसो भनिरहँदा,
यो जनसङ्गठनमा पनि त्यस्तै छ, अरू तल कमिटीमा पनि त्यस्तो खालको गृह कार्य भएको भन्ने सुन्छौँ। यो किन गरिन्छ त भन्दा तहगत कमिटीमा आफ्ना मान्छेहरू भर्ती गर्ने र भोलि पार्टीको नेतृत्वमा आफ्नो वर्चस्व बनाउने यो कोसिस हुँदैछ। म उहाँहरू जसले यो कदम उठाएर पार्टी अध्यक्षहरूलाई गलत ढङ्गले प्रयोग गर्न खोज्दै हुनुहुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने यो तरिकाले यति विशाल पार्टीको नेतृत्वमा आउन सकिँदैन, विश्वास जितेर मात्रै आउन सकिन्छ। एकाध मान्छे तपाईँलाई ल्याएर नियुक्ति गरिदिएपछि होइन, ल मानौँ न तपाईँलाई कहीँ ल्याएर नियुक्ति गरिदियो, तपाईँको चित्त बुझाइन्जेल पो तपाईँले मलाई समर्थन गर्नुहुन्छ। जब तपाईँको चित्त बुझ्दैन तपाईँले मलाई नै छोडिदिइहाल्नुहुन्छ।
अब यहाँले यसो भनिरहँदाखेरि केही समय अगाडि यसै किसिमको आरोप यहाँलाई पनि लागेको हो, जस्तो अब पदाधिकारीको सङ्ख्या, पदाधिकारी चयन लगायतका कुराहरू उठिरहँदाखेरि जुन किसिमले यहाँले जुन कोणबाट चाहिँ नि त्यसको समर्थन गरिरहनु भएको थियो, त्यो गर्दाखेरि चाहिँ नि अब अहिलेको ओली नेतृत्वको नेकपा अर्थात् ओली नेतृत्वको विगतको एमालेलाई चाहिँ फेल गराएर चाहिँ नि केही समूहहरू त्यो फेल गराएर आफू अगाडि बढ्न खोजिरहेका छन्, त्यो समूहमा योगेश भट्टराईको नाम छ भनेर त्यस किसिमका टिप्पणीहरू।
त्यो गलत कुरा हो, त्यो गलत कुरा हो। हामी त्यसरी जान खोजेका छैनौँ। हामी एउटा मापदण्डबाट पार्टीको एकीकरण गरौँ भनिरहेका छौँ। मापदण्ड बनाइएन भने यत्रो विशाल पार्टी हाँक्न सकिँदैन, व्यक्तिका चाहनाले मात्रै यो सम्भव छैन। त्यसकारणले हामीले संस्थागत निर्णय गरौँ, मापदण्ड अन्तर्गत जाउँ, पार्टीको तर्फबाट सरकारलाई पुरा साथ दिउँ, सरकारले पनि पार्टीसँग समन्वय गर्दै काम गरोस्। यो साल चाहिँ हामीले त्यति उल्लेख्य ढङ्गले सरकारको पर्फर्मेन्स देखाएका छैनौँ। त्यसका केही आन्तरिक कारणहरू छन्। मूलत यो साल भनेको हाम्रो सङ्घीयतालाई व्यवस्थित गर्ने, संस्थागत गर्ने यो वर्ष हो, पहिलो वर्ष। किनभने हामीले सङ्घ, प्रदेश, स्थानीय तह तिनवटा सरकार बनाएका छौँ। तिनवटा सरकारको चाहिँ नि संस्थाहरू बनाउनु पर्यो, इन्स्टिट्युसनहरू बनाउनु पर्यो, संरचना खडा गर्नु पर्यो, त्यसका निम्ति कानुन बनाउनु पर्यो। यी काम यो वर्ष हामीले गऱ्यौँ। अर्को वर्षदेखि अब यसरी जान सकिँदैन। अब हामीले सरकारलाई प्रभावकारी ढङ्गले लोकप्रिय बनाउनेतिर जानुपर्छ। त्यसको लागि चाहिँ पार्टीको सिङ्गो पङ्क्ति एकताबद्ध नभइकन हुँदैन। हामीले पटक पटक प्रधानमन्त्रीलाई पनि भनेको यही नै हो, भनी पनि राखेका छौँ। प्रधानमन्त्री यसमा सकारात्मक नै हुनुहुन्छ। त्यसैले यसमा अब होला व्यक्तिगत हिसाबले पार्टीको यो तहमा आइसकेपछि मैले पनि एक स्टेप माथि जान खोज्छु होला, अर्कोले पनि एक स्टेप माथि जान खोज्छ, सबैले खोज्छ नि, प्रतिस्पर्धा हो नि त, पार्टीभित्र पनि प्रतिस्पर्धा छ नि। त्यो प्रतिस्पर्धा पनि एउटा विधि विधान र एउटा निश्चित क्राइटेरियाभित्र बसेर गरौँ, होइन। अब
जस्तो अहिले चाहिँ यहाँहरू के भन्नुहुन्छ भने पार्टीभित्र जुन किसिमको किचलो बहस देखिएको छ, जुन किसिमका असहमतिहरू देखिएका छन्, ती असहमतिहरू चाहिँ एउटा पार्टीभित्रको लोकतान्त्रिक पद्धति मात्रै हो है, यसलाई अन्यथा नलिनुहोस् भनेर यहाँले त बारम्बार भनिरहनु भएको छ। तर यही किसिमले यो क्रम बढ्दै जाने हो भने त यसलाई लोकतान्त्रिक पद्धति मान्ने कि यसले पार्टीले कुनै दुर्घटनातर्फ लैजान्छ भन्ने यहाँलाई लाग्दैन?
होइन, हाम्रो पार्टी दुर्घटनातिर नजाओस् भन्ने कुरामा हामी एकदमै सचेत छौँ। मलाई दुःख लाग्छ जस्तो हिजो नेपाली कङ्ग्रेसको अफिसमा त्यो घटना घट्यो, एउटा प्रतिपक्षी दल भए पनि त्यसबाट म खुसी छैन, होइन। काङ्ग्रेसको अफिसमा घटना घट्यो भनेर चाहिँ म खुसी हुनु हुँदैन, किनभने भोलि त्यो घटना मेरो पार्टीको अफिसमा नदोहोरिएला भन्न सकिँदैन।
कार्यालयमा प्रहरी बोलाउनु पर्ने अवस्था आयो।
यसले नै के हुन्छ भने हिजो अतिवादी शक्तिहरू हाम्रो मुलुकमा किन फस्टाए त, होइन? जस्तो 46 सालपछि होइन अतिवादी शक्तिहरूले मौका किन पाए, 58 सालमा आउँदा हाम्रो निर्वाचित संसद किन भङ्ग भयो, कसरी विघटन भयो, होइन? यी घटनाहरूलाई त हामीले झलझली हेर्नु पर्यो नि, झलझली हेर्नु पर्यो। जनताले चुनेर पठाएको संसद, व्यवस्थापिका संसदलाई राजा ज्ञानेन्द्रले तत्कालीन अवस्थामा कु गरेर विघटन गर्दा जनताले सशक्त ढङ्गले भोलिपल्ट त्यसको विरुद्धमा सडकमा आएन। किन आएन त भन्दा हाम्रा गतिविधिले, राजनीतिक दलको गतिविधिले, नेताहरूको चाहिँ आचरणले, होइन? ती घटना फेरि पुनरावृत्त हुँदैछन् के नेपाली काङ्ग्रेसको अफिसमा, हाम्रो अफिसमा, पार्टी एकतामा हाम्रो बिचमा किचलो देखिने, होइन? पार्टीमा गलत मान्छेहरूले प्रश्रय पाउने, हिजो आएका गलत बाटोबाट आएका मान्छेहरूले संसदमा पुग्ने, मन्त्री हुने, के के निकायमा नियुक्ति हुँदै जाने, अनि पार्टीमा चाहिँ लामो समयदेखि रगत पसिना बगाएका मानिसहरू उत्तिकै क्वालिफाइड छन्, ती मानिसहरू चाहिँ पाखा लाग्दै जाने। यसको लागि त डेमोक्रेसी होइन नि हाम्रो, होइन? जसले डेमोक्रेसीको निम्ति लड्यो, साँच्चै मजाले फ्रन्ट लाइनमा आएर लड्यो, डेमोक्रेसी पछिको अवसर पनि त फर्स्ट दाबी त उसैको हुन्छ नि। तर पार्टीमा हेर्नुहोस् त नियुक्तिहरू कसरी भइरहेका छन्, हाम्रोमा होस्, काङ्ग्रेसमा होस्, विभिन्न पार्टीमा, ठुला पार्टीमा हालत यो छ नि। तर म यहाँलाई भन्न चाहन्छु, हो हामी त्यो प्रवृत्तिको विरुद्धमा छौँ।
त्यो यहाँहरू चाहिँ त्यो प्रवृत्तिको विरोधमा हो अरूभन्दा पनि।
पार्टी एकदमै लोकतान्त्रिक विधिबाट चल्नुपर्छ, सामूहिक प्रणालीबाट चल्नुपर्छ, नेतृत्वहरूको बिचमा एउटा भावनात्मक एकताबाट चल्नुपर्छ। देशभरका पार्टी सदस्यहरूलाई पार्टीले कुनै पनि निर्णय गर्दा, कुनै पनि अवसरहरूको बाँडफाँड गर्दा चाहिँ नि मापदण्डको आधारमा गर्छ है। मान्नु न, हिजो माओवादीतिर हेर्ने हो भने एउटा साथीले गोली खायो, अर्को साथी त्यहाँ गोली खान लाइन बसेको थियो नि त। त्यो तहको तपाईँको चाहिँ समर्पणबाट आएको हो। हिजो एमालेको कुरा गर्नुहुन्छ भने पञ्चायत विरुद्धको लड्दै आएको एमाले, एउटा साथी जेल गयो, अर्को साथी जेल जान लाइनमा बसेको थियौँ नि त हामी प्रत्येक त्यसरी आएका हौँ नि त। तर आज त त्यो स्थिति होइन नि, होइन? एउटा मान्छे चाहिँ दसौँ वर्ष बिसौँ वर्षदेखि पार्टीको राजनीतिमा लागेको छ, सक्रिय छ, इमान्दार छ, योग्यता पनि छ। अर्को कुनै मान्छे अर्को धारबाट आउँछ, अर्को बाटोबाट आउँछ र त्यसलाई उछिनेर लाइनमा अगाडि जान्छ र ऊ चाहिँ माथि माथि राजनीतिक पदमा चाहिँ पुग्छ भने यो बिचराले के गर्छ, होइन? यो बिचरा निराश हुन्छ, यो फ्रस्ट्रेट हुन्छ, यसले अर्को बाटो लिन बाध्य हुन्छ। त्यहाँदेखि पार्टीमा कुनै पनि मानिसहरूलाई अर्को बाटो लिन बाध्य नबनाउने एउटै तरिका के हो भने पार्टीभित्रका हरेक निर्णय पारदर्शी हुनुपर्छ, पार्टी सञ्चालन लोकतान्त्रिक विधिबाट हुनुपर्छ, पार्टीका कुनै पनि मान्छेको चाहिँ नियुक्ति अथवा चाहिँ सरुवा बढुवा जे भन्नुहोस् त्यो चाहिँ एउटा मापदण्डको आधारमा हुनुपर्छ। हामीले भनेको कुरा यही नै हो। मलाई विश्वास छ हाम्रो पार्टी अध्यक्षहरूले यो कुरालाई बुझ्नु भएको छ। उहाँहरू लामो एउटा सङ्घर्षबाट, बलिदानबाट आउनुभएको, यत्रो पार्टी चलाएर आउनुभएको, यत्रा झन्झटहरूलाई बेहोरेर आउनुभएको पार्टी अध्यक्षहरू भएको यो पार्टीमा र त्यत्तिकै अरू सिनियर नेताहरू भएको यो पार्टी गलत दिशामा जान्छ जस्तो मलाई लाग्दैन।
जस्तो केही समय अघि प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो, सरकारको एक वर्ष पुगेको अवधिमा चाहिँ प्राप्त जे जति पनि उपलब्धिहरू छन् ती उपलब्धिहरू चाहिँ नेकपाको स्थायी सरकारले ल्याएका उपलब्धिहरू हुन् भनेर धेरै कुराहरू उहाँले भन्नुभएको छ, धेरै कुराहरू बोल्नुभएको छ, जसको खण्डन चाहिँ त्यसका पछिल्ला दिनहरूमा धेरै नेकपाले भोग्नु पनि पर्यो। अब अहिले चाहिँ यहाँले नै भनेकै जस्तो अब जुन सङ्घर्षका साथ यी उपलब्धिहरू प्राप्त गरेका छौँ हामीले, यी प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै लैजाने क्रममा चाहिँ साँच्चैको स्थायी सरकारले, नेकपाको स्थायी सरकारले जुन किसिमको भूमिका खेल्नुपर्ने हो त्यस किसिमको भूमिका खेलेको छ भन्ने यहाँलाई लाग्छ?
अब पहिलो कुरा हेर्नुहोस्, अहिले हाम्रो प्रधानमन्त्री जो हुनुहुन्छ, हाम्रो पार्टीको अध्यक्ष, अहिलेका समकालीन नेताहरूमा एउटा दर डिटर्मिनेसन, इच्छा शक्ति, त्यो आत्मबल भएको नेता हुनुहुन्छ र त्यहाँ पुग्नु हो, होइन? त्यो अवसर त नत्र जोसुकैले कहाँ पाउँछ त, होइन? म पनि त जान चाहन्थेँ होला, अर्को पनि जान चाहन्थ्यो होला नि। उहाँ किन पुग्नुभयो भने आजको समकालीन उसमा उहाँको नेतृत्वबाट अगाडि बढ्दा यो पार्टी मुलुक सही ठाउँमा जान्छ है भनेर देशभरका मानिसहरूले उहाँलाई समर्थन गरे नि, होइन? उहाँको नेतृत्वमा हामी चुनाव लड्यौँ, उहाँको नेतृत्वमा पार्टी चाहिँ यहाँसम्म आएको छ भने प्रधानमन्त्रीको हिसाबले उहाँले गलत दिशामा यो मुलुकलाई लाँदै हुनुहुन्छ भन्ने म ठान्दिनँ, सही दिशामै लाँदै हुनुहुन्छ। तर के छ, उहाँले पनि जुन आकाङ्क्षाहरू, सपनाहरूको उचाइ जनतामा बढाउनु भयो, होइन? परिस्थिति के छ भने त्यो त्यत्तिकै अरू परिस्थितिले उहाँलाई साथ दिएका छैन।
जुन किसिमले ओलीले चाहिँ नि महत्त्वाकांक्षालाई बढाइदिनु भयो त्यस किसिमको चाहिँ नि समयानुकूल परिस्थिति चाहिँ बनेन।
त्यसकारणले परिस्थिति बनिसकेको छैन, बन्दैछ, नबनेको होइन। फेरि उहाँले बनाउन पनि खोजिरहनु भएको छ, कोसिस गरिरहनु भएको छ, आफ्ना मन्त्रीहरूलाई दैनिकमा चाहिँ नि अनुगमन गरिरहनु भएको छ, संयन्त्रहरूलाई अनुगमन गरिरहनु भएको छ। मलाई लाग्छ अब उहाँले आफै भन्दै हुनुहुन्छ नि, 19-20 घन्टा 22 घन्टा म काम गरिरहेको छु। कुनै कुनै देशको प्रधानमन्त्री 22 घन्टा काम गर्छ? हाम्रो देशको प्रधानमन्त्री गरिरहनु भएको छ। त्यो 22 घन्टा उहाँले फोकटिया बिताउनु भएको छैन नि त। कुनै न कुनै हिसाबले कन्स्ट्रक्टिभ काम नै उहाँले गरिरहनु भएको छ। सवाल के हो भने त्यसबाट एक वर्षमा परिणाम आएन। एक वर्षमा परिणाम आएन भन्ने बित्तिकै हाम्रो सरकारको मूल्याङ्कन त 4 वर्षपछि गर्ने हो नि, 5 वर्षपछि गर्ने हो। र ठिक छ, हामीले एक वर्षमा जेने तेने पास गर्यौँ मानौँ न, अर्को वर्ष हामी त्योभन्दा राम्रो रिजल्ट ल्याउँछौँ, त्यसपछिको अर्कोमा चाहिँ नि सेमिस्टरमा गइसकेपछि त्योभन्दा राम्रो रिजल्ट ल्याउँछौँ। 5 वर्षमा जाँदा त हामी धेरै राम्रो परिणाम ल्याएर जनताको बिचमा जान्छौँ नि। त्यसैले म आम नेपाली जनतालाई के भन्न चाहन्छु भने यो पहिलो वर्षको लागि तपाईँहरूले एक किसिमले भन्नु न बेनिफिट अफ डाउट दिनुहोस् न त, होइन? हामीलाई एकदम कन्सिडर गर्नुहोस् पनि म भन्दिनँ, बेनिफिट अफ डाउट दिनुहोस्, शङ्काको सुविधा दिनुहोस् न त हामीलाई। हामी अर्को नेक्स्ट इयर पनि राम्रो गरेनौँ भने हामीलाई नै पश्चाताप हुन्छ नि त, फेरि के भनेर भोट माग्न जाने त? भोट माग्न जानु पर्यो। यही नै राजनीति त अन्तिम होइन नि, केपी ओली नै हाम्रो अन्तिम प्रधानमन्त्री त होइन नि।
कुनै न कुनै हिसाबले वातावरण चाहिँ बनिरहेको छ, उपलब्धिहरू संस्थागत हुन्छन् भोलिका दिनमा भन्नेमा ढुक्क हुनुहुन्छ।
मलाई लाग्छ कि अर्को सालको नीति कार्यक्रम बजेटमा हामी योभन्दा धेरै राम्रो पोजिटिभ कुरा ल्याउँछौँ, त्यसको कार्यान्वयन गर्छौँ, होइन? जस्तो भनौँ न, यसपल्ट पूँजीगत खर्च चाहिँ 20-22% कति पुग्यो भनिरहेको छ। यो निकै चिन्ताजनक कुरा हो नि। किन भएन त पूँजीगत खर्च भन्दा कार्यालयहरू नै छैन, विकासे मन्त्रालयको कार्यालय तल बनाएको छैन नि, कसले ठेक्का निकाल्ने, कसले अनुगमन गर्ने? किनभने यो साल हाम्रो जस्तो कर्मचारीको समायोजनमै हामी अल्झिरहेका छौँ, बल्ल कर्मचारी अब खटिँदैछन् भनेपछि यी तमाम कुराले हामीलाई केही अल्झाएको छ, होइन? यसो भनेर जनतासँग हामीले छुट मागेका छैनौँ, हामीलाई छुट दिनु पर्दैन, बेनिफिट अफ डाउट दिनुहोस्। नेक्स्ट इयरदेखि हामी योभन्दा बेटर पर्फर्मेन्स गर्छौँ, बेटरमा चाहिँ नि परिणाम ल्याउँछौँ। त्यो भएन भने त डेमोक्रेसीमा त एउटा साइकल हो नि त, चेन हो, बदलिन्छ।
अब कार्यदलतर्फ एकचोटि फेरि फर्कौँ। कार्यदल भङ्ग र कार्यदल विघटन भएपछि निम्तिएको विवाद एक किसिमको असन्तुष्टि त एक ठाउँमा छँदैछ, तर पनि यद्यपि कार्यदललाई जिम्मा दिएको जुन कार्य हो त्यो कार्य चाहिँ अहिले चाहिँ नेकपाको लागि सबैभन्दा महत्त्वपूर्ण काम त्यही नै हो, पार्टी एकतालाई अगाडि बढाउनको लागि।
त्यही थियो हो।
अब यो अवस्थामा सचिवालयले यो एकता प्रक्रियालाई अब कुनै न कुनै ढङ्गबाट टुङ्ग्याउला, तर यहाँहरूले हिजो जनाउनु भएको असन्तुष्टि अब त्योमध्ये एउटा त अब नेतृत्वले राम्रोसँग काम गरेन र नेतृत्वले यसलाई विघटनै गराउन चाह्यो भनेर यहाँले त्यो आरोप लगाउनु भएको छ। अरू के के कुराहरू यहाँको हिजोको प्रतिवेदनमा छन्?
अब यसमा म अलिकति तपाईँको करेक्सन गरिहाल्छु। यो यसलाई असन्तुष्टि भन्ने शब्द प्रयोग नगरिदिनु होला, यो हाम्रो असन्तुष्टि होइन, हाम्रो अधिकार हो, होइन?
यहाँले हिजो दिनुभएको प्रतिवेदन असन्तुष्टि होइन।
हाम्रो अधिकार हो त्यो, होइन? हामी कार्यदलको सदस्यहरूले कार्यदलको बारेमा विस्तृत रिपोर्ट अध्यक्षहरूलाई दियौँ, त्यो हाम्रो अधिकार। किनभने फेरि कार्यदल नबस्ने भयो, बैठक हुँदैन भने चाहिँ हाम्रो कुरा कहाँ राख्ने त, होइन? भन्दा हाम्रो कुरा लिखित रूपमा अध्यक्षहरूलाई राख्ने। हामीले कार्यदल किन काम गरेन त्यो पनि भनेका छौँ। अब पार्टी एकीकरण गर्दा कुन विधिबाट गर्नुपर्छ, जस्तो केन्द्रीय सदस्यहरू कार्यविभाजन, पोलिट ब्युरोको गठन, केन्द्रीय निकायको गठन, तपाईँको जिल्ला कमिटीको गठन, जनसङ्गठनहरू, यी तमामको गठनको विधि प्रक्रिया र मापदण्ड के हो भन्ने हामीले सुझाव दियौँ। 5जना साथीहरूले संयुक्त हिसाबले दुवै अध्यक्षलाई दिएका छौँ। अब कसरी अगाडि बढ्ने भन्ने कुरा चाहिँ सचिवालयको कोर्टमा गएर चाहिँ बसेको छ। म नेताहरूलाई भन्छु, विवेक पुर्याउनुहोस्। हामीले ऐतिहासिक अवसर पाएका छौँ, यो अवसरलाई गलत ढङ्गले गलत दिशातिर लान खोज्नेहरू पनि पार्टीभित्र छन्, आफ्नो व्यक्तिगत स्वार्थका निम्ति लान खोज्नेहरू पनि छन्। त्यसबाट जोगाउँदै नेताहरूले विवेक पुर्याएर पार्टी एकीकरणको प्रस्ताव बनाउनुहोस् र छिटोभन्दा छिटो स्थायी समितिको बैठक बोलाएर त्यहाँ पेश गर्नुहोस्, हामी त्यहाँ छलफल गर्छौँ।
अब स्थायी कमिटीले गठन गरेको कार्यदलले यहाँले जुन किसिमका मापदण्डहरू जुन भन्नुभएको छ, एकता प्रदेश कमिटी गठन गर्दाखेरि यो यो कुराहरूमा ध्यान दिनुपर्छ भनेर यहाँले त्यो माग उठाइरहँदाखेरि कार्यदलमै यो कुराहरू आउन सकेन, कार्यदलकै बैठक बसेन, यहाँले स्वयंले भन्नुभयो।
त्यो त सकेन र
अब सचिवालयले यी यस्ता मुद्दाहरूलाई सम्बोधन गर्छ त मुख्य चाहिँ
नसकेको हुनाले नै हामी बाध्यता के भयो भने, नसकेको हुनाले नै कार्यदलका संयोजकले 2 पेजको एउटा रिपोर्ट दिनुभयो, होइन? हामीले 7 पेजको किन दिउँ त भन्दा हाम्रा भनाइहरू कार्यदलमा राख्नै पाइएन, होइन? कसरी छलफल गर्ने, कसरी कमिटी बनाउने भन्ने कुराको पारदर्शी ढङ्गले छलफलै नभइसकेपछि, बैठकै नबसेपछि हामीले बाध्य के भयो भन्दा कमसेकम हाम्रा भनाइ के थियो त भन्ने कुरा अध्यक्षहरूलाई त थाहा होस् र अध्यक्ष मार्फत सचिवालयका नेताहरूलाई थाहा होस् र सचिवालयले गृह कार्य अब हामीले दिएको आधारमा गर्नुहुन्छ कि अध्यक्षहरूले, होइन? त्यो पनि एउटा भनौँ न रेफरेन्स त हो नि त, हामीले दिएछौँ।
एकदमै। अब यहाँले उठाउनु भएको मेरो भनाइ पनि त्यही हो, यहाँले उठाउनु भएको कुरा चाहिँ जुन कार्यदलमा पेस गर्न पाउनु भएन, जुन किसिमका असन्तुष्टिहरू भनौँ न, अब यहाँले असन्तुष्टि नभन्नुहोस् त भन्नुभएको छ, तर एक हिसाबले यहाँहरूको 5 जनाको असन्तुष्टि नै हो त्यो प्रतिवेदन। अब त्यो बुझाएको कुरा चाहिँ सचिवालयले अब कार्यदलले यहाँहरू भएको कार्यदलले गर्न नसकेको कुरा सचिवालयले सम्बोधन गर्छ भन्ने चाहिँ यहाँलाई कतिको विश्वास छ अथवा
हामीभन्दा त एक स्टेप माथिको नेतृत्व हो नि कार्यदल, यो सचिवालय त नेताहरू हो, हामीभन्दा त अझै माथिल्लो उचाइबाट नै उहाँहरूले फ्लाइट गरेर जहाज उडाइरहनु भएको छ।
त्यस हिसाबले आशा गर्नुहुन्छ?
हाम्रो जहाज अलिक तल, यो ट्विनेटर खालको अलिक तल तल यो 8,000 10,000 फिटमा उड्छ, उहाँहरूको जहाज त 38,000 40,000 फिटमा उड्छ नि त। त्यसो हुनाले ठुलै जहाजको क्याप्टेन हुँ भन्नुभएको छ उहाँहरू भने चाहिँ ठुलो जहाजको क्याप्टेनले त
विवाद नहुने किसिमले समस्याको समाधान गर्नु पर्यो।
धेरै कुरामा सावधानी अपनाउँछ नि ठुलो जहाजको क्याप्टेनले। सानो जहाजको क्याप्टेनको क्र्यास भए पो 18 जना मर्छ, ठुलो जहाजको क्याप्टेनले क्र्यास गर्यो भने त 1000 जना मर्छ नि।
अब यी त पार्टीभित्रका आन्तरिक किचलोका कुराहरू भयो। अब अहिले चाहिँ नेकपाको सरकारको जुन सुरुवातमै मैले भने जे जे विषयवस्तुहरूमा विवादहरू उत्पन्न हुँदै आएको थियो, यहाँले लामो समयदेखि ती विवादहरूमा खुलेर बोलिरहनु भएको छ। अब नेकपाको अहिलेको स्थायी सरकारलाई चाहिँ नि यहाँले स्थायी सरकार भनेर हेर्नुहुन्छ अथवा सरकार यसरी बारम्बार विवादित हुँदै गर्दा प्रतिपक्षले अब स्थायी सरकार भएको कारणले गर्दाखेरि हामीलाई कुनै पनि विषयवस्तुमा छलफलमा नै लिएन भन्ने किसिमका गुनासो प्रतिपक्षको पनि छ। यी समग्र कुराहरूलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब हाम्रो देशमा लामो समय वास्तवमा सत्तापक्ष प्रतिपक्षै भएन कि, हामी सबै सत्तापक्ष भयो। डेमोक्रेसीमा के हुनुपर्थ्यो भने सत्तापक्ष प्रतिपक्षको राम्रो अभ्यास हुँदै आउनु पर्थ्यो। तर पछिल्लो 10-15 वर्ष हेर्नुहुन्छ भने को सत्तापक्ष को प्रतिपक्ष छुट्टिएन कि, हामी सबै भागबन्डामै गऱ्यौँ नि। अब अहिले अब भागबन्डामा चल्दैन, अब सिस्टमबाट चल्छ। आज हामी सत्तापक्ष भयौँ, नेपाली कङ्ग्रेस प्रतिपक्ष छ। हामी नेपाली कङ्ग्रेससँग पनि विश्वासमा लिएर उसलाई पनि साथमा लिएर जान्छौँ कतिपय मुद्दाहरूमा। कतिपय मुद्दा प्रतिपक्षको धर्म हो, ऊ अलग बस्छ हैन, अलग उसको अडान हुन्छ, पार्लियामेन्टमा पनि अलग अडान हुन्छ, बाहिर पनि अलग अडान हुन्छ। त्यो उसको आफ्नो क्षेत्राधिकारको कुरा हो, आफ्नो कुरा हो। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार कसैसँग पनि गलत ढङ्गले व्यवहार गर्दैन, दुश्मनी अपनाउँदैन। हामीले नेपाली कङ्ग्रेसलाई मूलत र अरू पनि पार्लियामेन्टमा भएका दलहरूलाई सँगै लिएर हामी 5 वर्षसम्म एउटा राम्रो पर्फर्मेन्स दिने त्यो दिशामा अगाडि बढ्छौँ। यहाँले भन्नुभयो स्थायी सरकार अस्थायी सरकार, अब यसमा त कुनै डाउट के छैन भने गएको चुनावले नै यो परिणाम दियो कि अब 5 वर्षको निम्ति योभन्दा अर्को विकल्पको सरकार हुँदैन हाम्रो देशमा। अब त्यो सोच्दा पनि नसोचे हुन्छ, त्यो छलफल पनि बेकार हो हैन, त्यसले कुनै रिजल्ट पनि दिँदैन। नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा 5 वर्ष ढुक्कसितले यो सरकार चल्छ। त म पार्टीको हिसाबले के भन्छु भने यही सरकारले 5 वर्षभित्र एकदमै राम्रो परिणाम दिन्छ। अब नेपाली काङ्ग्रेसलाई लाग्दो हो कि यसले परिणाम दिँदैन भन्ने लाग्छ भने उसले प्रतिपक्षको ठाउँबाट आफ्नो भूमिका खेले हुन्छ
नेपाली काङ्ग्रेसले मात्रै भन्दा पनि आम सर्वसाधारणले पनि एक हिसाबले सुरुवातका केही समयभन्दा पछाडि विगतमा त्यस किसिमले सरकारले उपलब्धि हासिल गर्न नसकेपछि प्रश्न चाहिँ उठाएको, आम सर्वसाधारणले चिन्ता व्यक्त गरेको कुरा हो।
हैन। उपलब्धि भनेर अब जस्तो भनौँ न, उपलब्धिको पनि परिभाषा हुन्छ हैन, उपलब्धिको पनि त एउटा सीमा हुन्छ नि त हैन। अब एक वर्षमा सबै नै सरकारले गरिदियोस् भन्ने कुरा हुँदैन थियो। एक वर्षमा सरकारले केही प्रणालीहरूलाई स्थापित गर्न खोज्यो। हिजो प्रणालीमा बस्न नपरेको मानिसलाई प्रणालीमा आउनु पर्दा कष्ट भइरहेको छ। जस्तो हामीले सोसल मिडियाको कुरा उठायौँ, सोसल मिडिया छाडा नहोस् है भन्ने कुरा के बहस छ, तर सोसल मिडियालाई छाडा छोडेर जसलाई सुकै जेसुकै गर्न पाउनुपर्छ भन्ने मान्छेहरूलाई त कष्ट भयो नि त। अब
स्वतन्त्रतामा अंकुश लगाउन खोज्यो सरकारले भन्ने किसिमका कुराहरू आए।
बिल्कुलै होइन, बिल्कुलै होइन। त्यो गलत आचरणमा नजाओस् भन्नका निम्ति नियमन गर्न खोजियो होइन। तर अराजकतावादीहरूलाई यो मन पर्दैन, किनकि
समग्रमा चाहिँ अब अहिले जुन हिसाबले यहाँका अन्य नेताहरूले भन्नुहुन्छ पार्टीभित्रको किचलोले सरकारलाई कुनै पनि असर पर्दैन र पार्टीभित्रको यी यस्ता किचलोहरू भनेको लोकतान्त्रिक पद्धति हो, यहाँले पनि त्यही भन्नुहुन्छ।
अब जाँदा जाँदै अब तपाईँको सब शब्दलाई मैले फेरि सच्याउँछु, त्यो शब्द प्लिज हाम्रो लागि, हामी त्यो ठाउँमा पुगेका छैनौँ। त्यो शब्द प्रयोग गर्ने बेला आएछ भने म तपाईँलाई नै भन्छु यो शब्द प्रयोग गर्नुहोस् भनेर। त्यो किचलो भन्ने शब्द छैन। पार्टीभित्र सहमति असहमति त्यो विमतिहरू हुन्छन्, त्यसलाई त्यो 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 एउटा सभ्यताको, त्यसले सभ्यताको सीमा नागेको छैन।
गुट उपगुट त छर्लङ्गै देखिएको छ नि त यहाँहरूको विवाद विमतिहरू, त्यो चाहिँ लोकतान्त्रिक पद्धति नै हो भन्नुहुन्छ, अरूले जस्तै दोहोऱ्याउनुहुन्छ।
विमतिहरूले सभ्यताको सीमा नाग्यो भने तपाईँले भने जस्तो किचलोमा पुग्छ। हाम्रो पार्टीभित्रका विमतिहरूले सभ्यताको सीमा नागेको छैन, हामी त्यो सीमाभित्रै छौँ। त्यो सीमाभन्दा बाहिर कोही पनि हाम्रो पार्टीबाट जाँदैन हैन। किनभने समाजलाई नै एउटा सभ्यता सिकाउने पार्टीले आफूभित्र पनि त सभ्यताहरू त अभ्यास गर्नुपर्छ नि, कल्चरहरू त दिनु पर्यो नि।
पार्टीभित्रका पार्टी नेतृत्वका सशक्त नेताहरूको पछाडि लागेर समूह चाहिँ बन्या छैन, त्यो चाहिँ स्वीकार्नुहुन्छ।
छ नि, किन नहुनु? त्यो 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 त दुनियाँका पार्टीमा हुन्छ, हाम्रो पार्टीमा पनि छ। त त्यसलाई मैले
त्यसले नराम्रो असर चाहिँ ल्याउँदैन परिणाम।
ल्याउँदैन। त्यसभित्र एउटा राम्रो स्वस्थ प्रतिस्पर्धा होस् न। जस्तो मानौँ न, मैले प्रधानमन्त्रीलाई के भन्छु कहिलेकाहीँ भने, ल ठिक छ गुटबन्दी नै गर्ने हो भने तपाईँले आफ्ना गुटभित्रका पनि त राम्रो मान्छे छान्नुहोस् न। कहिलेकाहीँ हामी देख्छौँ नि, मेरो गुटमा मैले छान्नु पऱ्यो भने मैले यसो हेरेँ नजिक नजिकका मलाई कसले प्रभावित पारेको छ त्यो खालको छानिदिएको हुन्छु नि मैले। त्यसलाई नेताहरूले के हो भने आफ्नै गुटभित्रको पनि त न्याय गर्नु पऱ्यो। ल सिङ्गो पार्टीलाई न्याय गर्न सकेन, आफ्नो गुटभित्र त न्याय गरोस् न, आफ्नो समूहभित्र न्याय गरोस् न, त्यहाँभित्र त मापदण्ड अपनाओस् न। ल भनौँ न त्यही समूहभित्र लामो हिस्ट्री भएका मान्छेहरूलाई ल्याएर जिम्मेवारी दिए भयो नि त। टुप्लुक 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 यी नयाँ मान्छेहरू होइन, बालुवाटारमा को प्रधानमन्त्री पस्यो भन्ने कुरा उनीहरूलाई होइन पहिले नै थाहा हुन्छ।
को योग्य को नयोग्य भन्ने चाहिँ
जोसुकै प्रधानमन्त्री पसे पनि तिनीहरू बालुवाटार पस्छ होइन। केपी ओली प्रधानमन्त्री भए पनि, सुशील कोइराला प्रधानमन्त्री भए पनि, शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि, प्रचण्ड प्रधानमन्त्री भए पनि ती मान्छे बालुवाटारमै बस्छन् नि। अनि तिनै मान्छे जहिले पनि सत्तामा चाहिँ नि हालिमुहाली गर्छन् भने हाम्रो चाहिँ त यत्रो परिवर्तनको अर्थ के हो भन्ने क्वेसन एउटा जेन्युन कार्यकर्ताले उठाउँछ नि। त्यस कारणले आफ्नै समूहभित्र पनि त मापदण्डहरू लागु होस्, के फरक पर्यो होइन, प्रतिस्पर्धा हुन्छ।
हुन्छ। अब अन्त्यमा सङ्घीयताको विषयमा म यहाँको विचार बुझ्न चाहन्छु। अब अहिले पछिल्लो समय फेरि संविधान संशोधन गरेर अगाडि बढ्नुपर्छ भन्ने जुन एउटा समूह छ, त्यो समूहले माग गरिरहँदाखेरि चाहिँ उनीहरूले केसम्म आरोप लगाएका छन् भने अहिलेको सरकारले होस् या प्रतिपक्षमा रहेको नेपाली काङ्ग्रेसले यत्रो सङ्घर्ष गरेर ल्याएको सङ्घीयता चाहिँ फेल गराउन खोजिरहेको छ, विशेषतः नेकपाको सरकारले सङ्घीयता चाहेको छैन भनेर आरोप लागिरहेछ। अब यसमा कसरी प्रस्ताउन चाहनुहुन्छ छोटकरीमा?
होइन, सङ्घीयताका त मोडल आफ्ना आफ्ना छन् होइन। हामीलाई सङ्घीयताको कार्यान्वयन भएन भन्ने साथीहरूको मोडल आफ्नो छ सङ्घीयताको, हाम्रो मोडल आफ्नो छ होइन। अब यो संविधान बनाउने बेलामा त नेपाली कङ्ग्रेसले, हामीले र तत्कालीन माओवादीले भनौँ न, हामी तिनवटा पार्टीले जे कुराको एउटा कमन ठाउँमा आयौँ, मूलत संविधानभित्र त्यो कुरा अटाएर संविधान बनाएको हो। अब कोही कोही साथीहरूले अलग खालको सङ्घीयता चाहनु भएको छ। जस्तो भनौँ न मधेस केन्द्रित दलको साथीहरूको कुरा के थियो भने प्रदेश र चाहिँ नै सङ्घ बनाउने र प्रदेशलाई चाहिँ यो स्थानीय तह चलाउने अधिकार दिनु पर्यो। भनेपछि त स्थानीय तह चाहिँ इन्डियाको त्यो ग्राम पञ्चायत जस्तो बनाउन उहाँहरूले खोज्नु भएको थियो, हामीले नमान्यौँ। स्थानीयलाई पनि सरकारै भन्नुपर्छ। यदि प्रदेशको मातहत राखियो भने प्रदेशले कुनै पनि बेला यो भङ्ग गरिदिन्छ, अराजक
उहाँहरूले माग गरेको जस्तो सङ्घीयता चाहिँ नभएको, तर सङ्घीयता
होइन। त्यो सङ्घीय त्यो खालको सङ्घीयतामा जानै हुन्थेन। त्यसले अनावश्यक ढङ्गले प्रदेशलाई चाहिँ शक्तिको केन्द्र बनाएर प्रदेशले चाहिँ भोलि नचाहिँदो निर्णय गर्न सक्थ्यो होइन। त्यो कुरालाई सन्तुलन गरेका छौँ हामीले होइन, प्रदेश सङ्घ र स्थानीय तहबाट सन्तुलन गरेका छौँ। अब यो वर्ष हामीले कतिपय कानुनहरू बनायौँ सङ्घबाट, अब प्रदेशबाट पनि बनेका छन्, त्यसबाट व्यवस्थित हुँदै जान्छ। जस्तो अब बजेटको बाँडफाँड आदि इत्यादिमा प्रदेशका मुख्यमन्त्रीहरू, अधिकारको बाँडफाँडमा प्रदेशका मुख्यमन्त्रीहरूको असन्तुष्टि देखिन्छ। आउने दिनमा अब जस्तो सुरक्षा निकायको विनियोग, यो चाहिँ नि समायोजन, कर्मचारीको समायोजन, आउने बजेटमा चाहिँ उहाँहरूका कतिपय मागहरू सम्बोधन गर्दै जाने कुराहरू हुन्छन्। यसरी नै, किनभने हाम्रो देशको सङ्घीयता चाहिँ यो कोअपरेटिभ मोडलको हो कि सहयोगात्मक हो, यो प्रतिस्पर्धात्मक होइन।
हुन्छ। यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, हामीसँग यतिखेर नेकपाका नेता योगेश भट्टराईजी हुनुहुन्थ्यो। विशेष गरी पछिल्लो समय नेकपाभित्रमा विभिन्न विषयहरूमा विमतिहरू रहँदै आइरहेका छन्। विभिन्न विषयमा रहेर विभिन्न नेताहरूले आफ्नै किसिमका टीका टिप्पणीहरू गरिरहेको अवस्थामा नेकपाभित्रको यो किचलोले कस्तो किसिमको रूप लिन्छ त, कतै नेकपाभित्रको यो आन्तरिक किचलोले पार्टीलाई एउटा नकारात्मक दिशातर्फ लैजाने पो हो कि भन्ने किसिमका प्रश्नहरू उठिरहेका छन्। यसै सम्बन्धमा कुराकानी गर्दै गत पुस 13 गते जुन किसिमले स्थायी कमिटीले कार्यदल गठन गरेको थियो, पार्टीको प्रदेश कमिटीहरूलाई एकीकरणमा लैजाने र पार्टीको समग्र एकीकरणलाई अगाडि बढाउने भन्ने जिम्मेवारी पाएको कार्यदलले जिम्मेवारी पूरा गर्न सकेन भनेर गत बिहिबार कार्यदल गठन गरेपछि कार्यदलभित्र रहनुभएका केही सदस्यहरूले यसमा असन्तुष्टि जनाउनु भएको छ र यतिखेर पार्टी नेतृत्वलाई प्रतिवेदन पनि बुझाउनु भएको छ। यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्दै न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।